नमस्कार, सप्तकोशी एफएमको मौलिक प्रस्तुति उहिलेका कुरा लिएर म सुबिद गुरागाई उपस्थित भएको छु। अबको आधा घन्टा म ऊ बेलाको समय, पहिलेका मान्छेको व्यवहार र त्यस बेलाको सामाजिक वातावरणको चर्चा गर्नेछु। यसमा उहिलेका कुरासँगै अहिलेका अनुभवहरूलाई पनि जोड्दै जानेछु। ज्येष्ठ नागरिकका अनुभवहरूलाई सप्तकोशी एफएमको रेडियो तरङ्गमा जोड्नु यो कार्यक्रमको मुख्य उद्देश्य हो। इतिहास भइसकेका स्मृतिहरू नयाँ पुस्तालाई हस्तान्तरण गर्नु हाम्रो दायित्व पनि हो। आफैमा एउटा जीवन्त अभिलेख बन्दै जाने उहिलेका कुरा तपाईँ प्रत्येक हप्ता आजका दिन यसै समयमा सुन्न सक्नुहुन्छ। ज्येष्ठ नागरिकका सुख दुःखका अनुभवहरू सुन्ने सुनाउने सिलसिलामा आज मसँग हुनुहुन्छ टेकमान श्रेष्ठ। उहाँले जीवनका झन्डै 5 बिसा हिउँद बर्खा घाम पानी खेप्नु भएको छ। उहाँलाई म यस कार्यक्रममा स्वागत गर्छु। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै।
अहिले कति वर्षको पुग्नुभयो?
अहिले 95 वर्ष,
कति सालमा कहाँ जन्मिनुभयो?
1977 साल फागुन 24 गते बिहिबार, खोटाङ मुसाबारी वार्ड नम्बर 1।
हिजो आज चाहिँ के गरेर दिन बिताउँदै हुनुहुन्छ?
आज त के गर्नु, बस्यो बस्यो भन्ने। पहिला पहिला पञ्चायतमा व्यवस्था काम गरियो,
ए, के काम गर्नुभयो?
गाउँ पञ्चायतको वार्ड अध्यक्षमा काम गरे।
भनिन्छ यो 12 वर्षमा खोला फर्किन्छ, बाँस फुल्छ। तपाईँले 9.5 दशक बिताइसक्नु भएको छ। यो अवधि चाहिँ आफैमा एउटा इतिहास भइसक्यो। तपाईँको बाल्यकालको कुरा गर्दाखेरि कस्तो हुनुहुन्थ्यो तपाईँ? ए,
केटाकेटी खेल्ने के साथी थुप्रो थिए।
के खेल्नुहुन्थ्यो त्यो बेलामा?
के खेल्नु, बस्तु भयो, डुलायो, बस्यो, खायो,
वस्तुबाउ हेर्न जाँदाखेरि खेल चाहिँ के हुन्थ्यो खेल?
डन्ने बियो, त्यस्तै त्यस्तै होला नि।
अनि तपाईँले चाहिँ सानोको कुरा कति वर्षको बेलादेखिको कुरा थाहा पाउनुहुन्छ?
12-14 वर्षदेखिको कुरो थाहा पाइन्छ नि, थाहा पाइन्छ।
थाहा पाउनुहुन्छ। तपाईँ 12 वर्षको हुँदाखेरि के भयो त त्यो बेलामा?
11 वर्षमा बिहे गरेर 12 वर्षमा केटी पनि उत्तिकै नै थियो।
कुन गाउँ थियो उहाँको माइती?
माइती छु घोरिङ, ठुलबार घोरिङका भयो भने
कसले चाहिँ तपाईँहरूको बिहेको जुराइदिएको कुरा?
केटीको बाउले घरैमा आएर दिएर अब
मैले सुनेको नि उहिले त्यसरी बिहे गर्नलाई केटीको कुरो छिन्दा पैसा दिनु पर्थ्यो अरे हो केटाहरूको मान्छेले।
दिनुपर्छ।
तपाईँहरूको बुवाले कति पैसा दिनुभयो?
बुवाले 2-4 रुपियाँ दिन्थ्यो। उति बेला के थियो, केही थिएन, पैसा पनि देखिँदैन थियो, त्यस्तो जमाना थियो, के गर्ने, यसो 2-4 पैसा दिन्थ्यो।
तर पैसा चाहिँ दिनु पर्थ्यो। त्यो बिहेको कुराको सम्झना छ तपाईँलाई? जग्गेमा बसेको, जन्ती गएको,
बिहेका बेला कति जन्ती गएका डोली थियो, त्यो डोलीमै लिएर घरतिरले बोकेर लान्थ्यो।
कति डाँडा कटेर जानु पर्थ्यो?
एक दिनको बाटो जानुपर्ने, 4 कोस 5 कोस जति पर्छ।
ए, अनि तपाईँले त्यो बिहे गर्दाखेरि कस्तो आफ्नै बिहे हुँदैछ जस्तो लाग्यो कि कसको के गरेको यो जस्तो लाग्यो?
त्यो बालकैमा अब आफ्नै त होला भनियो नै।
म बिहे गर्दिनँ अहिले, केटाकेटी छु, पछि बिहे गर्छु भन्नु भएन?
दिन आयो भएर अनि बुवाले गरिदिनु भयो, अनि आफूले के भन्नु, मान्दैन।
बुवाले जे भन्यो त्यही मान्नुभयो। अनि बुवाहरू हजुरबुवाहरूले भनेको मान्छन् अहिलेको केटाकेटीले?
के मान्थ्यो अहिले? अहिले मान्छन्, मान्दैन।
तपाईँहरूले मान्नुभयो?
ऊ बेला मान्दैन थियो। 8 वर्ष आउँदा पनि बिहे गरिदिन्थे, जमाना थियो त्यो। अहिले 25 वर्ष भएर बिहे गर्न मान्दैनन्।
अनि तपाईँको घर परिवारमा चाहिँ को को हुनुहुन्थ्यो त्यो बेलामा?
आमा बुवा, ठुली आमा, जुडी आमाहरू, कान्छीको पट्टिको म, केटीपट्टिका 2-5 भाइ, मपट्टिको 3 भाइ, ती सबैबाट भएर 8 भाइमा म माइलो बनाएको। मलाई
तपाईँलाई बुवा आमाले कतिको माया गर्नु त सानोमा?
माया गर्थेन, माया नगरेर कसरी हुर्काउँथे?
कुट्नु पिट्नु भएको केही थाहा छ तपाईँले? केही काम बिगारेको केटाकेटीमा?
कुटिया आफूले थाहा भएन, बिराइएन र कुटेन।
केही काम बिगार्नु भएन केटाकेटीमा? तपाईँले कति पढ्नु भयो त?
पढ्दै पनि नपढे, स्कुलै थिएन,
क पनि अक्षर चिन्नु भएको छैन?
अलिअलि जान्दैन, मात्रासम्म चाहिँ आउँथ्यो अलिअलि।
कसरी सिक्नु भयो त त्यो?
ऊ प्रधान पञ्चले सिकाएर 15-16 वर्ष घरैमा यसो उगोमा सिकेको।
गाउँमा स्कुल थिएन?
गाउँमा त पहिला स्कुल नभएर स्कुलमा खडा गराउने 8 सालदेखि बसेर खडा गराएको।
तपाईँलाई त्यस्तो स्कुल चाहिन्छ भन्ने विचार चाहिँ कसरी आयो?
आफूले पढाएर थिएन, अनि पढाउन पाए हुन्छ भने जस्तो भयो, आफूले नपढाले
वरपरको पहाड अरू गाउँहरूमा थियो स्कुल?
कहीँ पनि थिएन। 8 सालदेखि खडा गराएको स्कुल भानु प्रवे
भानु प्रावि त्यहाँको मान्छेले तपाईँको नाम लिन्छन्, उहाँले चाहिँ यो स्कुल बनाएको भन्छन् त्यहाँका मान्छेले?
सम्झिराखेका छन् अहिले पनि नाम लिन्छन्।
तपाईँको बुवा चाहिँ के काम गर्नुहुन्थ्यो?
यही वस्तुभाउ पाल्ने, यति गर्ने, यही काम गर्ने।
तपाईँको बुवाको कति जग्गा जमिनहरू थियो?
10-15 रोपनी जति थियो।
तपाईँको बुवा हजुरबुवाहरू त्यो ठाउँमा कहाँबाट आउनुभएको?
काठमाडौँबाट काठमाडौँ आउनुभएको अरे हजुरबा, म बस्न नसकेर आएको अरे।
किन आउनुभएको रहेछ त्यहाँ? ए उहाँ चाहिँ किन बस्न नसकेका रहेछन् त त्यहाँ?
खै किन बस्न नसक्यो, म बस्न नसकेर अनि पहाड खोज्दै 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 आएको।
सब
आएर
झन् सबै मान्छे चाहिँ काठमाडौँ बस्न जान्छन्, तपाईँको पुर्खाहरू चाहिँ यतातिर पो आउनुभयो,
पहिले पहिले उहाँ उताको यता आउँछ, अहिले उता जान्छन्, उल्टो भएछ।
उल्टो पो भएछ। तपाईँ जन्मेको गाउँ झुरुपे बजार भएको गाउँ थियो कि एउटा दुईटा घर थिए?
बजार थियो अलि पर टाढामा, तल अलिक तलतिर बस्नु भएको बुवाहरू।
त्यो माथि बजार चाहिँ के नाम थियो बजारको?
खोटाङ बजार भन्थे, शनिबार टिया लाग्थ्यो।
तपाईँ चाहिँ अनि हटिया जानुहुन्थ्यो सानोमा?
केटाकेटी जाइँदैन है,
के हुन्थ्यो त्यो हटियामा त्यहाँ? किन्न जानुभएको कि हेर्न जानुभएको कि किन जानुभएको?
हेर्न जाने, घुम्न जाने,
के हुन्थ्यो र हटियामा हेर्ने?
के हेर्नु, अरूले खान्छन् त्यो हेर्नु धुलो
ए त्यो बेलामा नि हटियामा त्यस्तो नाच्ने गाउने यस्तो टोलीहरू पनि हुन्थे?
थियो, चलन थियो,
त्यो बेलाको पुरानो जमानाको कुनै गीतहरू तपाईँलाई कस्तो केही मनपर्ने खालको कुन गीत छ?
कोही आउँदैन।
गीत सुन्नुहुन्थेन रेडियोमा?
रेडियो थिएन, के हो
रेडियो थिएन गाउँभरि?
कहीँ पनि थिएन
कहिले देख्नुभयो तपाईँले रेडियो?
रेडियो त 28 सालदेखि देखेँ।
यता कहिले झर्नुभयो मधेस चाहिँ?
छोराहरू आएर यहाँ बस्यो, अनि आएको अहिले 4 वर्षको।
अनि छोराहरू चाहिँ कहिले आएका?
छोराहरू आएका 18-20 सालदेखि आएका
अनि तपाईँ चाहिँ पहाडैमा बसेको?
पहाडमा।
पहाडमा कोसँग बस्नुभयो त तपाईँ?
छोरो छ, कान्छो छोरो पहाडमै छ, कान्छो छोरो अझै।
अरू तपाईँलाई चाहिँ यता तराई यता तल आउन मन परेन किन?
मलाई मन लागेन, मच्छर भयो, गर्मी भयो, त्यसले म आउन मन नगरेँ।
मच्छरकै डरले नआएको?
मच्छरको डरले लागेको छैन, लागेर के गर्नु, अब त हिँड्न सकिँदैन,
अहिले चाहिँ मच्छरको डर लाग्दैन अब? ए अनि उहिलेको तपाईँको बुवा बाजेले सम्झाएको के कुरा चाहिँ तपाईँलाई याद छ?
खोइ थाहा छैन, बिर्सेछ।
बुवाहरूले सम्झाएको क्या भनेको कुरा के भन्नुहुन्थ्यो बुवाहरूले?
खेती गर्नु भयो, खेती गरेर खानु पऱ्यो। बुवाहरू के भन्छ,
बाउ छोराको कुरा हुँदैन थियो?
फेरि बात मार्दै थियौँ हामी, अनि कहाँबाट बसेर बात मारे, बाउ छोरा गफ गर्न भए पो
ए गफै गर्नुहुन्थेन?
बाउसँग सामान्य भएर बोल्दैन थियौँ, झक लाग्थ्यो बाउदेखि।
ऊ बेलाको कुराहरू तपाईँलाई चाहिँ के सम्झना छ? त्यो बेला के घटनाहरू भयो त्यस्तो पहिले पहिलेको?
एक सालमा हिउँ पऱ्यो भन्थे, त्यति बेला म त थिइनँ पनि, तराईतिर थिएँ। हिउँ परे बेला 3 दिन बिलान अरे भन्थे, म चाहिँ थिइनँ, म त तराईतिर झरेको थिएँ।
ए तपाईँ 90 सालको भुइँचालोमा चाहिँ कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो?
90 सालमा भैँचालामा जङ्गलमा थिएँ, घर थाउन खर काट्न भएर गएको, माघ दिउँसो 2-3 बजेतिर आएको।
ए त्यतिखेर के भयो त? त्यो भुइँचालो आउनुभन्दा एकछिन अगाडि चाहिँ कस्तो भयो त्यहाँ?
जङ्गलै एकदम हल्ला हुन्छ नि, त्यो फुटेर खाल्टो खाल्टै बस्छ। त्योबाट त्यो अनि जोडिँदाखेरि कोही कोही मान्छे त्यहीँ पसेर डुबे पनि मैले देखिनँ भन्थे।
तपाईँले देख्नुभयो आफ्नो आँखाले त्यो भित्र पसेर खाल्डोभित्र? तपाईँ चाहिँ त्यो भुइँचालो आउँदा कता भाग्नुभयो?
हामी त पाखातिर थियौँ, पाखा भएकाले हल्लिएको मैले थाहा भयो। साथीहरू लडे, खर काट्न गएको, खर काटेर लिएर आएका, बाटोमा बिचमा भैँचालो गएको, कोही लडे कोही भयो। पछि घरतिर जाँदाखेरि सबै घर लडिरहेको थियो, हाम्रो पनि लडेको थियो।
तपाईँको घर पनि लड्यो?
अगाडिको ऊ लडेको पुरा लडेको थिएन, हाम्रो अरूको चाहिँ कोही कोही चाहिँ पुरै लडेको थिए, मानिस चाहिँ परेनन्।
चोटपटक चाहिँ लागेन,
गाउँमा चाहिँ एउटा घरमा कोही 5 जनासम्म परे, पुरिए। एउटा घरमा 5 जना, एउटा घरमा 3 जना, 10-15 जना मरे त्यसरी छोपेर।
पुरिए। अनि 7 सालमा के काङ्ग्रेस अनि त्यहाँ राणाको सेना यस्तोको के लडाइँ भयो भन्ने छ नि, त्यो लडाइँको केही सम्झनाहरू छ तपाईँलाई? त्यो लडाइँको बेलाको कुरा के भयो त्यो?
काङ्ग्रेसका उठेर गएर कसैले अड्डा कब्जा गरे, त्यो अड्डाको हाकिम जति भागे सबै भागिहाले। अड्डा कब्जा गर्दै काङ्ग्रेसले लियो।
त्यति बेला राणा शासनको समय थियो।
राणा शासनको उठ्यो, त्यो भएपछि राणा शासन तोडियो।
अनि राणा शासनको सेना पुलिसहरू गाउँ आउँदाखेरि के गर्थे तिनीहरूले?
सेना पुलिस थिएनन्, मिलिसिया भन्थे। मिलिसियाका 3 महिना जाहेर खायो अनि त्यो निक्लियो। फेरि अर्को 3 महिना भर्ना गऱ्यो, 3 महिना भर्ना गरेर फेरि 3 महिना खायो, त्यो निक्लियो। त्यहाँबाट फेरि 2 महिना गऱ्यो, अनि 2 महिना खायो, 2 महिना खायो अनि त्यो निक्ल्यो। अनि 20 जना बस्यो, 20 जना बस्ने थानामा।
ए तपाईँले पनि मिल्सियामा काम गर्नुभयो? तपाईँले पनि
मिलिसिया 3 महिनामा खाएको मैले।
के गर्नुभयो त्यो 3 महिनामा?
खटाइदियो, एकातिर कहाँ जहाँ खटाइदियो। गयो गाउँमा केही उ छ भने लिएर गयो, म तहसिल गऱ्यो, आयो।
बन्दुक चलाउन पनि सिक्नुभयो?
त्यति बेला बन्दुक पनि थिएन, लट्ठी थियो।
त्यो मिल्सियाले के गर्थे, पैसा पाउँथे तलब?
पैसा तलब 7 मोहर थियो महिनाको।
तपाईँले चाहिँ कति महिना खानुभयो?
7 मोहर खाएको मैले 3 महिना, 3 महिना खायो, फेरि वर्ष दिन फेरि 3 महिना,
3-3 महिना चाहिँ खाइरहनु भयो तपाईँले?
3 महिना 5 वर्ष,
कति निकै पैसा कमाए जस्तो लाग्थ्यो त्यतिखेर?
5 वर्ष कति कमायो होला?
कति कमाउनु भयो?
3 महिना 12 रुपियाँ हो नि त।
यो 12 छोरा 13 नाति बुढाको धोक्रो काँधैमाथि भन्छन्, तपाईँको चाहिँ त्यस्तो के भयो? कति सन्तान भए? सन्तानले डाँडा काँडा ढाकौँ भन्थे, तपाईँको चाहिँ सन्तानले कति डाँडा काँडा ढाके? कति छोराछोरी भयो तपाईँका?
छोरा 7 भाइ, 7 भाइ जन्मे, 5 भाइ छन् अहिले, 2 भाइ खसे मसिनैमा, छोरी 2 बहिनी,
कति भयो त अरू नातिहरू पनातिहरू गरेर जम्मा?
नातिहरू अहिले जम्मा परिवारमा
तपाईँको यता तपाईँ अनि तपाईँको श्रीमती अनि तपाईँको छोरा बुहारी नाति नातिना छोरी ज्वाइँ सबै शाखा सन्तान जोडेर जम्मा कतिजना छन् मान्छे थाहा छ तपाईँलाई?
सबै जोड्दाखेरि 40 भाइ हो कि 38 भाइ कति पुगेको छन्। छोरी बुहारी नाति नतिना पलाती पलातिनी सबै
अहिले दसैँमा भेला हुन्छन्,
दसैँ औँसीमा भेला हुन्छन्,
दसैँमा अनि औँसीहरूमा भेला हुन्छन्।
भेला हुन्छन्।
के भन्छन् यी केटाकेटीहरूले तपाईँलाई?
हजुरबा भन्छन्, अजा भन्छन्,
होइन, तपाईँ चाहिँ के भन्नुहुन्छ? आशिकहरू दिनु पर्यो भने दिँदाखेरि चाहिँ के भन्नुहुन्छ?
भाग्यमानी भनौँ, धेरै पढ है बाबु भनौँ, त्यही अर्थ विद्वान हौ पढ भनौँ, आफूले पढ्न पाइएन।
यदि तपाईँले पढ्न पाएको भए के हुन्थ्यो?
खै के गरिन्थ्यो होला? पढ्न नपाएका उसले एउटा स्कुल बनाए, श्रमदानबाट एउटा स्कुल 5 कोठा भएको स्कुल बनाए, 2500 दाम त्यो स्कुलमा हालेको छ।
तपाईँले कति सालमा?
साल बिर्सिसक्यो।
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो मैले पञ्चायतकालमा चाहिँ राजनीति गरेँ भन्नुभयो नि, होइन? तपाईँले पञ्चायतकालमा चाहिँ के राजनीति गर्नुभयो, के पदमा कता हुनुभयो हुनुहुन्थ्यो?
पदमा म वार्डको अध्यक्षमा परिणत गरेको,
के चुनाव गरेको?
चुनावमा वार्ड अध्यक्षमा जितेको।
कति सालको चुनावमा?
पहिला निर्विरोध 22 सालमा निर्विरोध गएको, त्यहाँबाट अर्को चुनावमा निर्विरोधै गएँ दुईपल्ट वडा अध्यक्ष। त्यहाँपछि अनि विरोधी निक्लिएर चुनाव भयो, दाजुभाइ नै निक्लिएका,
को निक्लियो विरोधी? के भने अब टेकमानलाई चाहिँ अब दिनु हुँदैन भने?
दिनु हुँदैन भनेर निक्लिया त होला नि। आखिरीमा त्यो निक्लिँदाखेरि उसका भोट परे जति उसका परिवार 8-9 जना थिए त्यति परे, अरू कसैले भोट दिएनन्। मेरा 200 भोट पऱ्यो, उसका परिवार 8 जना 9 जना थिए, त्यति नै।
किन विरोध गरेको त उसले चाहिँ? तपाईँ
मेरा रिसले गरे होला नि, अरू केले गरे?
वडाध्यक्ष हुँदाखेरि गाउँमा के काम गर्नुभयो तपाईँले?
कसैलाई झरझगडा गर्न नदिने, कसैको झरझगडा गऱ्यो भने गएर मिलाउने, मिलाएर राखियो।
ए
अनि सबै अरूलाई होइन यसैलाई, अरूलाई होइन भोट नदिने, यही बस्नुपर्छ भन्थे।
तपाईँ पार्टीको रूपमा कुरा गर्दा चाहिँ कुन पार्टीमा रहनुभयो त?
काङ्ग्रेसमा पहिले सुरुदेखि काङ्ग्रेस,
ए काङ्ग्रेसबाट तपाईँ वडाध्यक्ष हुनुभयो। यता मधेसमा चाहिँ कहिले झर्नुभयो? कुन बाटो कताबाट हिँडेर आउनुभयो?
फत्तेपुरको बाटो भन्छ, फत्तेपुरको बाटोबाट आउने
फतेपुरबाट हिँड्दै आउनुभयो।
हिँड्दै
सबभन्दा पहिले यहाँ चाहिँ कहाँ आइपुग्नु भयो?
यहाँ विराटनगरै हिँड्दै आएका,
फतेपुरबाट पनि विराटनगर हिँड्दै आउनुभयो?
हिँडेर आएका। त्यति बेला गाडी चल्दैन थियो,
गाडी थिएन?
गाडी थिएन, अनि हिँड्दै पर्थ्यो।
यहाँ चाहिँ फतेपुरबाट विराटनगर आउनुभयो। यहाँ कहाँ आउनुभयो?
आश्रममा आरो काट्न गएका, हिउँ पऱ्यो भनेर पनि आश्रममै सुनेको। खाने साथी थिए 10-12 जना।
एक्लै जानुभयो कि साथीहरू थिए?
फत्तेपुरबाट धुनीमा आएँ, रामधुनीमा, रामधुनीबाट अनि विराटनगर, जोगबनी आएर जोगबनीबाट अनि रेल चढेर आश्रम गएको।
अहिले तपाईँ सप्तकोशी एफएमको रेडियो तरङ्गमा उहिलेका कुरा सुन्दै हुनुहुन्छ र म सुबिद गुरागाई टेकमान श्रेष्ठ मार्फत उहिलेका कुरा थाहा पाउने प्रयत्न गरिरहेको छु। पहिलोचोटि रेल चढ्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
राम्रै लाग्छ नि, हल्लाउँथ्यो, पहाडमा थिएन।
तपाईँले त रेलबाट आसाममा कहाँ पुग्नुभयो?
जमगढी भनेर भन्थे, जमगढी आश्रम जमगढी। 3 महिना काम गरेँ त्यहाँ आरा काटेर जङ्गलमा।
कति पैसा पाइन्थ्यो?
किवीको पैसै थोर थिएन के, एक किवी काठको कटाइलाई 25 रुपियाँ दिन्थ्यो 1 फुटको।
तपाईँलाई के घरमा खानाको दुःख थियो र काम गर्न जानुभएको?
बुवाले जुवा खेल्नुभयो, जुवा खेलेर ऋण धेरै लाएर त्यही विषयमा अनि आश्रम गएको म काठ काट्दिनँ।
बुवाले जुवा खेलेर ऋण लाग्यो,
जुवा खेलेर बुवाले हारेर अनि तिर्न गएको। 3 महिना काटेर आएँ। आएर अनि घरमा आएर 300 रुपियाँ कि कति पैसा जुवा खेलेको 150 रुपियाँ तिरेँ, 150 तिरेँ।
150 तिर्नुभयो। कति कमाएर ल्याउनु भएको थियो?
त्यति नै कमाएको थिएँ 150, खाना खाएर त्यही 150 रुपियाँ
कमाएर ल्याउनु भएको थियो, त्यो तिर्दिनु भयो।
त्यही तिरेर अनि बसेको।
अनि बुवाको ऋण तिर्नुभयो तपाईँले।
तपाईँको दाजु चाहिँ तिर्नु भएन?
दाजुभाइ सबै छुट्टिएर बसेका, बुवासँग म बसेको।
तिर्दिनु भयो बुवाले। अनि के भन्नुभयो? राम्रो काम गरिस् माइला भन्नुभयो?
बुवा जाने भएर ठिक गरेका, बुढो भएको बुवालाई किन पठाउने भएर अनि म गएको।
त्यो जुवा खेल्न चाहिँ कसले दिएको नि तपाईँले? ल खेल्नु जुवा भनेको तपाईँले?
कहाँ गएर खेलेको थिएँ, कहाँ के थाहा,
कहाँ गएर खेलेका रहेछन्?
बिचमा गाउँमा गएर खेलेको।
खेलेछन् हारेछन्? त्यतिखेर तपाईँको छोराछोरीहरू भइसकेको थियो?
दुईवटा भए थिए, एउटा छोरो एउटी छोरी थिए।
कति पैसा लिन्थ्यो जोगबनीदेखि आसामसम्म?
खोइ कति लिन्थ्यो थाहा छैन।
त्यो बेलामा त्यो रेलको टिकटलाई के गर्थे, राख्थे हो?
चिन्नाल भन्थे, दबाई हुन्छ भन्थे।
के को दबाई हुन्छ भन्थे?
के को दबाई हो, दबाई हुन्छ भन्थे।
त्यो टिकट लिएर गाउँ जानुभयो?
लगेको थियो त्यो टिका त अझै पनि होला, तर त्यति बेलाको बिर्सिहालियो, अझै होला।
ए टिकट चाहिँ होला। उहिले हाम्रो बाजेको पालामा चाहिँ पैसा गन्थे डालामा भन्थे नि, तपाईँले चाहिँ कति पैसा त्यस्तो गन्ने ओर्ने यस्तो धेरै पैसाहरू खेलाउने मौका पाउनुभयो?
अहिलेको लाख भनेको उति बेला 100 रुपियाँको अहिले लाख भएछ, 100 रुपियाँ लाउँछ।
अनि काठमाडौँ जानुभएको थियो तपाईँ? पहिले आफ्नो पालामा काठमाडौँ जानुभएको थियो ऊ बेलामा?
काठमाडौँ गएको म पहिला काठमाडौँ जाँदाखेरि गाउँका मानिसहरू ठुला ठालु नै सबैतिर पुगेर आइज, घुमेर आइज है, हाम्रो देश नेपाल काठमाडौँ सबैतिर घुमेर आइज है भन्थे।
एक्लै जानुभयो कि साथी पनि थिए?
साथी थिए, साथी गाउँकै थिए।
कति सालतिर जानुभएको? चुनाव जितेपछि कि त्योभन्दा पहिले?
चुनाव जितेपछि धेरै नै
त्यो बेलामा काठमाडौँ कस्तो थियो पहिलोचोटि तपाईँले देख्दा?
काठमाडौँ राम्रै थियो नि पहिला। पहिला अब घर थिएन, पातलो थियो ठाउँ ठाउँ। अहिले बाटो पाइँदैन, घरै घर छ, कता जानु कता जानु, बाटो पाइँदैन।
काठमाडौँमा चाहिँ तपाईँ कहाँ कहाँ डुल्नुभयो त?
म सबैतिर घुमेको, छोरा वहीँ जागिरे थिए, जागिरमा छोराहरू वहीँ काठमाडौँमा थिए र अनि म गएको।
तपाईँको पालामा केटाकेटीहरू यस्तो बोल्न पाउँथे? केटाकेटीहरू हिँड्छन् सँगसँगै, साथीहरू यस्तो हुन्थ्यो त्यो बेलामा?
यसरी अहिले यस्तो हिँड्दै हिँड्दै त्यसरी हिँड्न हुँदैन भन्छ। अब अहिले केटा र केटी हिँड्छन् सँगसँगै, ऊ बेला त्यसरी हिँड्दा हिँड्दै।
आफ्नी श्रीमतीसँग चाहिँ हिँड्थे?
श्रीमती पनि कहीँ हाट बजार जाँदाखेरि दुईजना जाँदैन थिए, श्रीमती गए, श्रीमती मेरो जान्थे। केही किनमेल छ भने, छैन भने ऊ परिवार गयो भने श्रीमती जान पनि पाउँदैन।
तपाईँलाई पहिलेको मान्छेको जुन व्यवहार छ नि, पहिलेको मान्छेले गर्ने व्यवहार, अहिले गर्ने मान्छेको व्यवहारहरू सम्झिँदाखेरि पहिले चाहिँ कसो गर्थे मान्छेहरूले व्यवहारहरू कस्तो थियो? बानी व्यवहार, बोली वचन,
कोही अहिले सधैँ थियो सधैँ सधैँ, कोही फटाटे, कोही यस्तो छ भने सबै सफा सधैँ सधैँ कहिले हुन्छ,
कुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको भन्छन् नि, तपाईँको कुरा चाहिँ सुनेका छन् तपाईँको छोराछोरीहरूले? तपाईँले भनेको कुरा मान्छन्?
मान्दैछन् अहिलेसम्म।
बुवाको यस्तो निधन भएको बेलाको समयको केही कुराहरू तपाईँलाई थाहा छ? बुवा मृत्यु भएको बेलाको
थाहा छ नि।
तपाईँ त्यो दिन कहाँ हुनुहुन्थ्यो?
बुवा बित्दाखेरि बुवासँगै थिएँ, मृत्यु हुँदाखेरि एकै ओछ्यानमा थियौँ। बेलुका सबै बसेर खानापिना खाएका, आमाहरू, बुढिया, बुवा, भाइ पनि एकै ठाउँ बसेर खाना खाएका। खाना खाएर निक्लियौँ अनि ओछ्यानमा गएर बस्यौँ। तमाखु भर भन्नुभयो बुवाले, तमाखु भऱ्यो। अनि तमाखु सल्का भन्नुभयो, तमाखु सल्काएँ। तमाखु सल्काएर बुवालाई दिएँ, खाएर अनि ल भएर मलाई दिनुभयो। लगेर घोप्ट्याएँ। घोप्ट्याइसकेपछि पानी माग्नुभयो, आमाहरूले पानी ल्याइदिनु भयो आमखोरामा। ल्याएर पानी दिएपछि कुल्ला गरेर हातमा पानी हालेर छर्किएर ओछ्यानमा पुग्लो यसरी ढल्करी भए पसेको जानु।
कति वर्षको हुनुहुन्थ्यो त्यो बित्दाखेरि?
60 वर्ष हुनुहुन्थ्यो, 60 वर्ष।
के बिराम भएर बित्नु भएको?
बिरामी असारमा बिरामी हुनुभयो,
के को व्यथा लागेछ?
पर्जलले भेट्टायो, पर्जलले भेट्टाएर बिमारी हुनुभयो। त्यसमा बैतरणी गराएँ, बासी साथी ल्याएर, अनि बिसेक भयो। बिसेक भएर असारमा मङ्सिरसम्म बिसेक भएर मङ्सिरमा अनि चोला उठ्यो।
ए त्यस्तो। अनि झाडा पखाला लाग्यो भन्नुभयो नि, त्यो कसरी लाग्यो? के खानेकुरा बिग्रेर कि के भएर लागेछ?
के भएर लाग्यो त्यो दिनले लाग्यो होला नि।
अनि तपाईँको आमा बित्दाखेरि?
बुवा खसेको 23 वर्षपछि आमा भदौमा बित्नुभयो। भदौमा आमा पनि त्यस्तै खाना बसेर एकै ठाउँ खाना खाएर उठेपछि 2 घन्टा 3 घन्टापछि अनि आमाको पनि चोला उठ्यो।
ऊ बेलाको बुढाहरूले नि, तपाईँहरूको पालाको साथीहरू, तपाईँहरूको बेलाको मान्छेहरूले चाहिँ दुईटी तिनवटी चारवटी श्रीमतीहरू ल्याउँदाखेरि चाहिँ एकदम बहादुरी गरेको भन्थे नि त, धेरै मर्दले पो ल्याउँछन् धेरै भन्थे हो? के भन्थे?
भन्थे मर्दाका धेरै हुन्थ्यो भन्थे, ल्याउँथे।
तपाईँलाई चाहिँ अनि यस्तो अरू केटीहरूतिर आँखा लगाउन मन लागेन?
लगाइयो होला, ल्याउन मन लागेन।
आउनु त बल गर्थे, धेरैवटाले मन गर्थे, पाल्न सकिँदैन, के गरेर ल्याउनु, आफूलाई मन लागेन।
गाउँकै केटी कि बाहिरका केटी?
बाहिरका केटी
तपाईँसँग आउन बल गर्ने केटीहरू मध्ये कसैलाई सम्झिनुहुन्छ अहिले?
बल गर्थे, जान आउन बल गर्थे। अब आफूले ल्याउनु मन गरे पो थाहा हुने।
होइन, ती चाहिँ कहाँ बाटोमा भेटिएका कि कुनै ठाउँमा कहाँ भेटिएका?
कहीँ कहीँ यसो जाँदाखेरि नातामा जाँदा ती नाताका केटीहरू सालीहरू पर्ने त्यस्ताहरू बल गर्थे।
किन बल गरेको तपाईँसँग आउनलाई, के देखेर?
के देखेर आउनु बल गर्थे नि,
तिनलाई थाहा थिएन तपाईँको बिहे भएको छ भनेर?
त्यो भन्ने भए त भन्ने थिएन नि त,
थाहा होइन, उनीहरूलाई चाहिँ थाहा थियो त तपाईँको यो मान्छेको बिहे भइसकेको भए पनि।
उही थाहा पाउँछन्
ए, त्यही पनि आउन मन गर्थे।
मन गर्थे।
त्यो बेलामा उमेरमा बुढाबुढी झगडा गर्नुभयो तपाईँहरूले?
गर्ने झगडा गर्छ, गर्ने
खुबै माया गर्नुभयो।
माया गर्नुपर्छ नि, आफ्नो आफूलाई खाना दिने स्याहार गर्नेलाई झगडा गरेर के गर्नु त।
के के भनेर बोलाउनुहुन्थ्यो तपाईँको बुढीलाई तपाईँ?
फलानाकी आमा भन्नुहुन्छ, फलाना नाम छ भनेपछि फलानी भनौँ बोलायो।
बुढाको बुढीको नाम लिने चाहिँ थिएन त्यस्तो?
त्यो चलनै थिएन त्यति बेला। नाम लगाएर बोलायो भने ठुलो मान्छे भयो नाम काट्यो भन्न थिए ऊ जमानामा।
आफ्नो मान्छेलाई पनि बोलाउन नपाउनु?
आफ्नो मान्छेलाई पनि त्यसरी नाम काट्ने बोलाउँछ,
नाम काटेर बोलाउन पाइन्थ्यो?
बोलाउँदाखेरि नाम काट्यो भने फलाना ठुलो भएको भन्थे, जुग थियो त्यस्तो।
अब तपाईँलाई कति वर्ष बाँच्छु जस्तो लाग्छ?
खै के बाँच्नु बाँच्नु जस्तो लाग्छ, बोलाउन छोडो, हिँड्न खुट्टा लाग्दैन, कतिन्जेल बाँच्नु, मर्न अब मर्न पाउँदो भनिन्छ। छोरा नातिहरू बाँचिदिए हुन्छ भन्छन्, आफू हिँड्न सकिँदैन, बोली पुग्दैन।
अनि त्यही त, उनीहरूलाई चाहिँ के भन्न मन लागेको छ आशिक दिनलाई नि? जानुभन्दा अगाडि त कुनै कुराहरू हुन्छ नि, आफ्नो छोरा नातिहरूलाई भन्न मन लागेको कुरा के भन्न मन लागेको छ त्यो छोरा नातिहरूलाई?
सबै कुरा गरी खाऊ है बाबु, इज्जत नल्याऊ, इज्जतसँग हिँडिदेऊ, यसमा बसेर खाइदेऊ, कसैसँग मलाई विरोध नगर, विरोध गरेपछि नराम्रो हुन्छ। आफूले कसैसँग विरोध गरिएन। इष्टमित्र बाहिरका पनि अहिलेसम्म यहाँ बसेको छु र पनि आइराखेका छन्, 100 जना जति आइसक्यो यहाँ आएर बसेर।
तपाईँलाई आफ्नो जन्मेको ठाउँको गाउँको कतिको माया लाग्छ, कतिको सम्झना आउँछ त्यहाँ?
थुप्रो लाग्छ, अझै अझै लगिदिए भन्छ, लगिदियो भन, एउटा छोरो छ उहाँ, अरू छन् यहाँ, मनले लगिदियो भन, बाहिर खुट्टो लाग्दैन, मनले चाहिँ भन्छ।
के छ त्यहाँ तपाईँलाई जान मन लाग्ने कुरा?
आफूले यसो जोडिएको सम्पत्ति छ, अर्थ मन के यसो हेर्न पाउँदा भन, आँखाले देख्दैन, के हेर्नु, मनको तिर्सना
बैंसमा चाहिँ खुब कामहरू गर्नुभयो हो?
है।
काम चाहिँ खुब गर्नुभयो बैंसमा।
बैंसमा काम गरेरै केही अलिक सालमा केही जोडियो, 3-4 मुरीको बिउ लाग्ने खेती जोडिएको छ, त्यसको माया छ, त्यो हेर्न जान पाउनु पनि आँखाले देख्दैन।
हस् त, अलिकति पनि झर्को नमानी आफूले भोगेका सुख दुःखका कुराहरू सुनाइदिनु भयो। नयाँ पुस्तालाई काम लाग्ने केही सुझावहरू पनि दिनुभयो। यसका लागि तपाईँलाई मुरी मुरी धन्यवाद छ।
धन्यवाद।
हस् त आदरणीय श्रोता, मात्र सप्तकोशी एफएमको रेडियो तरङ्गमा सुन्न सकिने उहिलेका कुराको निर्धारित समय सकिने बेला भएको छ। आज मैले टेकमान श्रेष्ठसँग सुख दुःखका अन्तरङ्ग कुराकानी गरेँ। उहाँले भन्नुभएका कुराले मलाई निकै घत पर्यो। आशा छ तपाईँलाई पनि यो प्रस्तुति मन पर्यो होला। सुझाव, सल्लाह र प्रतिक्रियाका लागि मेरो मोबाइल नम्बर 9842023205 मा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँ ज्येष्ठ नागरिक भइसक्नु भएको छ र सप्तकोशी एफएम मार्फत आफ्ना अनुभवहरू अरूलाई सुनाउन चाहनुहुन्छ भने कृपया एफएमको सम्पर्कमा आउनुहोला। यदि तपाईँलाई आफ्नो गाउँघरका कोही ज्येष्ठ नागरिकको अनुभव अरूका लागि पनि प्रेरणादायी छन् भन्ने लाग्छ भने कृपया मलाई जानकारी दिनुहोला। उहाँका विचारहरू समयमै यो कार्यक्रम मार्फत लोकार्पण गर्ने प्रयास गर्नेछु। पत्राचारका लागि ठेगाना यस प्रकार छ। कार्यक्रम उहिलेका कुरा, Saptakoshi FM, post box number 123, Biratnagar line, Itahari.